लागि सबैजनालाई शुभकामना, भाग्य सरलाई पनि शुभकामना।
ए अनि तैँले पनि अनि नमस्कार हान्दै गर अनि।
खास मनिष सरलाई हो कि अब परिहाल्यो हुलमुलमा।
होइन, यस्तो क्या, यस्तो क्या नानी।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म अनामनगरमा छु। के विशेष छ, तपाईँले पछाडि एउटा स्टुडियो पनि देख्नुभएको छ। पछिल्लो समय झापाबाट अत्यन्तै मिठो स्वर भएकी मुना सोरेनको भिडियो तपाईँहरूले धेरै देखिरहनु भएको थियो। भाग्य न्यौपाने, बिर्तामोड झापा लगायतका पेजहरूबाट एकदम धेरै भिडियो आएको थियो र अत्यन्तै मन पनि पराइदिनु भएको थियो बहिनीको स्वरलाई। मुना सोरेन बहिनीको स्वर एकदम मन पराइसके पछाडि धेरै ठाउँबाट गीत रेकर्डिङको अफरहरू आयो र अहिले फाइनल्ली उहाँ काठमाडौँ आइपुग्नु भएको छ। झापाबाट काठमाडौँ गीत रेकर्ड गर्नको लागि आइसकेपछि आज हामी बिग एचडी स्टुडियोको बाहिरबाट उहाँभित्र चाहिँ गीत रेकर्ड भइरहेको छ। यहाँबाट चाहिँ बहिनीको काठमाडौँको यात्रा र गीत रेकर्डिङको यात्राको बारेमा छोटो कुराकानी र काठमाडौँ आएपछि गीत रेकर्डिङ गर्दाको अनुभव र बहिनीको स्वर सुनाउनेछौँ। आउनुहोस्, हामीसँगै रहनुहोला अन्तिमसम्म। बहिनीको स्वर कस्तो लाग्छ? मैले चाहिँ पहिलोपटक भिडियो बनाउँदैछु, त्यसैले गर्दा सबैजनाले एकदमै धेरै कमेन्ट गरिदिनु होला। यदि मनपर्छ भने चाहिँ भनिदिनु होला कमेन्टमा सर। र अब हामी स्टुडियोभित्र जान्छौँ।
मन्दिन लाज देखाउँछु आज दुनियाँमा छ, मैले खोजेको मान्छे तिमी, मैले रोजेको मान्छे तिमी, मैले खोजेको मान्छे तिमी, मैले रोजेको मान्छे तिमी। नगर्नु माया गरे त हाले, नपर्नु प्रेममा परे त हाले। नगर्नु माया गरे त हाले, नपर्नु प्रेममा परे त हाले, नपर्नु प्रेममा परे त हाले। मन्दिन लाज देखाउँछु आज दुनियाँमा छ, मैले रोजेको मान्छे तिमी, मैले खोजेको मान्छे तिमी।
बहिनी नमस्कार।
नमस्ते।
मैले बाँकी कुरा चाहिँ बाहिरै भनिसकेको छु पहिल्यै, तपाईँलाई नदेखाइकन होइन।
हजुर,
आज काठमाडौँ आइपुग्नु भएको छ, पहिला आउनुभएको थियो कि थिएन?
पहिला त बसेको यहीँ ठाउँ नै हो।
ए, यहीँ बस्नुभएको थियो।
हजुर
झापामा जब तपाईँको भिडियोहरू आयो नि, धेरैजनाले एकदमै मन पराउनु भयो। पब्लिकले, सर्वसाधारणले जसले तपाईँको स्वर सुन्नुभयो उहाँहरू सबैजना चाहिँ तपाईँको स्वरमा मोहनी रहेछ भन्ने खाले कुराहरू आयो कि।
हजुर,
तर तपाईँहरू जहाँबाट आउनुभयो, जुन पृष्ठभूमिबाट आउनुभयो, तपाईँको स्वरले धेरैजनाको मन जितेको पायौँ हामीले। मैले पनि सोचिरहेको थिएँ अब कहिले हुन्छ बहिनीको गीत रेकर्डिङ भनेर। आज फाइनल्ली पहिलो गीत रेकर्डिङ भएको छ, कस्तो लाग्यो?
मलाई एकदम खुसी लागिरहेछ, मेरो आफ्नै गीत होइन आफ्नै स्वरमा आइरहेछ, खुसी लागिरहेछ।
आफ्नै स्वरमा होइन, स्टुडियोमा खुसी हुनुहुन्छ?
हजुर
खुसी हुनुहुन्छ। सोच्नु भएको थियो पहिलो दिन जब भाग्य अनि हाम्रो टिकाराम सरहरू को को हुनुहुन्थ्यो झापामा, उहाँहरू तपाईँसँग पहिलो दिन भेट हुँदा तपाईँलाई लागेको थियो मैले गीत यसरी गाएर मेरो गीतको चर्चा हुन्छ अनि स्टुडियो पुग्छु अनि मेरो आफ्नै आवाजमा गीत आउँछ भन्ने लागेको थियो कि थिएन?
हजुर हजुर।
पहिलो दिन चाहिँ के भएको थियो महसुस भन्नु त, त्यो सोध्न मन लाग्यो मलाई।
पहिलो दिन त मलाई मेरो गुरुले भन्नुभयो, अनि भाग्य दाईहरू आउनुहुन्छ भन्दाखेरि चाहिँ एकछिन झसङ्गै भयो। अब उहाँलाई त सधैँ अरू अरू ठाउँमा देखिराख्ने, फोन हुँदै टिभी हुँदै देखिराख्ने, अब आफ्नै एक्कासी आफ्नै आँखाले देख्दाखेरि चाहिँ ओहो ला भएको थियो।
ए अँ ए त्यस्तो भएको थियो।
हजुर,
चिन्नुहुन्थ्यो भाग्यलाई चाहिँ चिन्नुहुन्थ्यो पहिला?
चिन्थेँ म।
ए ओके। अनि गएर त्यो एउटा गीत सुन्नु मन लाग्यो, पहिलोपटक भेट्दाखेरि गाउनुभएको एउटा गीत सुनाइदिनु न, सुनौ।
खोज्दथे मायालु आफ्नै, सजाउँथे सपना आफ्नै, कोही आउँछ आज मेरो मित बनेर, किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन झझल्को झल झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुक्की मुटुको।
तपाईँ सिक्नुहुन्छ सङ्गीत?
हजुर
ए त्यही भएर एकदम खारिएको स्वर छ, माझिएको स्वर। तपाईँ मुना सोरेन, तपाईँको जस्तो ल्याङ्ग्वेज चाहिँ अरू केही छ बोल्ने, कि नेपाली नै बोल्नुहुन्छ कि घर गाउँमा के अरू छ तपाईँहरूको केही भाषा?
हजुर।
बोल्न त बोलिन्थ्यो होला, तर सबै उहाँ चाहिँ बाहुनहरू धेरै, हाम्रो गाउँमा चाहिँ बाहुन भएकोले एक दुई घर मात्र छ, अनि त्यही भएर प्रायः बोलिँदैन।
ए हजुर, नेपाली नेपाली नै बोल्नुहुन्छ।
नेपाली हजुर, नेपाली बोलिन्छ।
ए, त्यही भएर तपाईँको नेपाली उच्चारण एकदम राम्रो छ कि, अनि त्यो कारणले मैले सोधेको, नत्र तपाईँहरूको अरू भाषा पनि हुन्छ कि भन्ने भएर।
हजुर हजुर।
कहिलेदेखि गीत गाउन थाल्नुभएको चाहिँ कति भयो? अब यसरी सिक्न थाल्नुभयो कति भयो? आफूले गुनगुनाउन थालेको कति भयो?
मैले सिक्न थालेको चाहिँ 1 वर्ष भयो।
ए
म नेपाल आइडल सिजन 5 मा गएको थिएँ, अनि त्यस पछाडि त्यहाँसम्म टप 20 पुगेर चाहिँ म आउट भएँ।
हजुर।
अडिसन दिइसकेपछि चाहिँ मैले चाहिँ अनि चाहिँ
ए ओके। तपाईँको त्यो सामाजिक सञ्जालमा मैले पुरानो भिडियोहरू पनि देखेको थिएँ, मैले त्यो स्क्रिनसट गरेर पनि राखेको थिएँ।
म्युजिकतिर गएँ। हजुर
त्यो सायद नेपाल आइडलकै थियो होइन?
हजुर
हो, त्यही त। त्यहाँ पनि टप 20सम्म पुग्नु भएको थियो, अनि त्यसपछि गएर फेरि निरन्तर सिक्न थाल्नुभयो।
हजुर हजुर। अडिसन दिइसकेपछि चाहिँ अनि चाहिँ सिकिरहेको थिएँ, अनि सिक्दा सिक्दा अनि फेरि अनि स्टार्ट भयो, अनि गएको।
हजुर। कस्तो कस्तो गीत गाउनुहुन्छ? तपाईँलाई पूर्वेली लोकगीतहरू आउँछ?
पूर्वेली लोकगीतहरू त
जता हेरे पनि हजुर पूर्वै रमाइलो जस्ता गीतहरू छन् नि, आउँछन् कि कुनै गाउनुहुन्छ कि नै? जस्तो प्र्याक्टिस गर्दाखेरि कुनै लोकगीतहरू आउँछ?
थोरै आउँछ।
ल अलिकति सुनाउ न, मलाई सुन्नु मन लाग्यो।
दाजु तिमीले मोहनी लगायो, मोहनी लगायो, छिनको छिनमा लैलै संसारै भुलायो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
आहा, आउँदो रहेछ त, गाउनु रहेछ त होइन? यो त प्योर लोकगीतै हो नि। अलि त्यति थाहा छैन होला होइन त?
हजुर हजुर हजुर।
लोकगीतहरू अलि कम गाउनुहुन्छ होला प्र्याक्टिसमा पनि। कसका गीतहरू चाहिँ सबैभन्दा धेरै गाउने तपाईँले?
मैले खास गरी अरुणा लामा अनि यस्तो पुरानो गानाहरू चाहिँ धेरै सुन्छु, पुरानो फिल्मी सङहरू।
हजुर, पुरानो कुनै एउटा मैले तपाईँसँग स्वर सुन्नै पाएको छैन कि मजाले, त्यो भएर एक दुईवटा गीत सुन्न मन लाग्यो मलाई, कुन सुनाउनुहुन्छ?
पोहोर साल खुसी पर्दा जतन गरी मनले टाले, यसपालि त मन फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
लाग्दै गर्दा नि म गायिका बन्छु भनेरै लाग्नुभयो कि होइन मेरो प्यासन छ गीत गाउने, त्यो चाहिँ म पुरा गर्छु, सिक्दै गर्छु, गुनगुनाउँदै गर्छु भनेर लाग्नुभयो कि म गायिका नै बन्ने हो भनेर लाग्नुभयो?
होइन, म सानैदेखि नै अरू अरूको गाना सुन्दा पनि कस्तो मलाई पनि यस्तै भएको भए म यो चाहिँ गरेरै छाड्छु भनेर त्यो हजुर थियो।
ए हो।
तर मलाई त्यहाँसम्म लाने र गर्ने कोही पनि थिएन होइन, कसरी गर्ने नै थिएन।
कसरी गर्ने भन्ने चाहिँ
अनि त्यही भएर अनि भित्रभित्रै आफै आफै गीत गाउँथेँ, स्कुल हुँदै गीत गाउँथेँ, त्यति हो। अब यस्तो खुलेर बाहिर चाहिँ म गाउँदिनँ थिएँ।
गाउनुहुन्थेन। ओके, तपाईँलाई यहाँसम्म स्टुडियोसम्म लिएर आउने भाग्य न्यौपाने, हाम्रो टिकाराम सर सँगै हाम्रो मनिष सर पनि हुनुहुन्छ यो पहिलो गीतको सङ्गीतकार।
हजुर।
दुईजनालाई चाहिँ म बोलाएँ, टिकाराम सरलाई चाहिँ क्यामेरामै राख्छु।
दाइलाई त नमस्कार गरेर बोलाएँ।
ल नमस्कार भाग्य न्यौपाने सर अनि हाम्रो मनिष सर नमस्कार।
यसले पो मलाई बोलायो त।
सरलाई, मनिष सरलाई चाहिँ यतापट्टि राख्नु पऱ्यो, भाग्य सरलाई चाहिँ यहाँ राख्नु पऱ्यो।
ए ओके, ए मलाई यहाँ राख्ने हो। भन् ल।
थोरै भाग्य सरसँग कुरा गर्छु, त्यसपछि मनिष सरसँग। यो गीतको जुन पहिलो गीतको सङ्गीतकार हुनुहुन्छ उहाँ चाहिँ मनिष सर हुनुहुन्छ, मनिष श्रेष्ठ। उहाँ आफैमा अत्यन्तै प्रतिभाशाली व्यक्ति, हामीसँग पहिला पनि जोडिनु भएको छ। उहाँका गीत सङ्गीतहरू पनि निरन्तर आइरहेका छन्, मल्टी ट्यालेन्ट हुनुहुन्छ। उहाँसँग चाहिँ एकैछिनमा आउँछु, भाग्यसँग कुरा गर्नु पऱ्यो।
हो र
कसरी बहिनीसँग चाहिँ कसरी पुग्यो, कसरी थाहा भयो? म चाहिँ गएको थिइनँ कि यसपालि झापा, अनि त्यो भएर सोधिहाल्न मन लाग्यो।
अघि यस्तो हो क्या, विजय दाई हुनुहुन्थ्यो एकजना, मिडियाकै हुनुहुन्थ्यो, उहाँले चाहिँ सानो एउटा क्लिप पठाउनु भयो क्या। अनि त्योभन्दा अगाडि पनि सुनिल न्यौपाने हाम्रो दाई, उहाँले पनि भनिराख्नु भएको थियो। अनि यसो सुने, अब मैले त यति त सुन्ने हो, अनि मैले चाहिँ छान्न दिने चाहिँ यसलाई हो, यो फेरि के गीत गीतमा बिजी थियो क्या। अनि मैले यसो यसो चाहिँ होइन दुई तिनजनाबाट आएपछि त राम्रै चिज आयो होला। अनि त्यो आत्माले नै हरायो क्या, जाउँ न होइन दुई चार घन्टा कसैलाई समय दिँदाखेरि चाहिँ कसैको एउटा बाटो खुल्छ भन्ने भनेर अलिकति मात्रै सुनेको थिएँ क्या मैले।
राम्रो हुन्छ भन्ने।
तर के भयो, मनले हरायो, जा भाइ जा भन्यो क्या। अनि सिधै सर भोलि भन्नु ल, भोलि नै इन्टरभ्यू लिने भने क्या।
राजनको अस्ति भयो।
अँ ट्याक्कै भन्नुभयो क्या, बेलुका भन्नुभयो क्या, भाग्य सर बिर्तामोडमा यस्तो भन्नुभयो क्या, विजय सरले त्यसरी नै भन्यो। त्यसबाट टिकाराम सरलाई पनि भन्नु भोलि उडेर जानुपर्छ भने क्या मैले।
ए
अनि नानीलाई कल गर्नुभएछ, नानी अनि टक्क हामी सोध्दै सोध्दै पाण्डे चोकमा रहेछ क्या उहाँको घर चाहिँ। उहाँको बारेमा हामी बुझ्दै जाँदाखेरि उहाँ अरूकैमै बसेर पढ्नुभएको, उहाँको आमा पनि अरूकैमै बस्नुभएको, त्यो ब्याकग्राउन्ड सुन्यौँ क्या।
ए अँ।
अनि हामीले कुरा गर्दै गयौँ। अब एउटा भिडियो बनाउनु त जसको पनि बनाइन्छ, तर भिडियो बनाएर छोड्दाखेरि कतै हामीले त्यो उहाँमाथि न्याय पो नहोला, अन्याय पो होला कि जस्तो लाग्यो क्या।
न्याय हुँदैन कि?
स्वर सुनेको यहाँ जान्छ यहाँ जाँदैन होइन, यस्तो बवाल छ।
अनि त्यो खास त्यो कथा त आएन नि त, आयो?
कुन होइन, मैले उहाँको फ्यामिली त्यतातिरको कतै ल्याइनँ, किनभने जस्ट त्यति उहाँको युट्युबमा पनि भिडियो हालिनँ मैले, जस्ट फेसबुकमा हालेँ।
आएन नि होइन? भनेको गीत मात्रै स्वर मात्रै आयो।
किन हालिनँ भने उहाँलाई एकैचोटि त्यो कुटेर को चाहिँ नदेखाउँ क्या, एकैचोटि बनाएको देखाउँ क्या। त्यो सुन पसलमा हुन्छ नि, त्यो कुटेको ओरेको एकैचोटि गहना देखाइदिउँ न।
एकैचोटि गहना भइसकेपछि देखाउँ।
त्यो चाहिँ थियो क्या मेरो इच्छा चाहिँ, के भने काठमाडौँ लाने। अनि त्यो दिनबाट फर्केपछि अब उहाँको अब जुन स्वर देखियो नि, अब यो स्वरलाई चाहिँ कहाँ पुऱ्याउने त? दर्शकको मोबाइलसम्म त पुर्याइयो, तर अरूको गीत पुर्याइयो नि त, अब उहाँको आफ्नै गीत चाहिँ कसरी पुर्याउनु त, त्यतातिर लागियो। अनि त्यस पछाडि
अनि म थोरै जोडी पनि हालेँ। के भयो भने अनि मैले नानीको स्वर जब त्यो फेसबुकहरूमा सुनिरहेको थिएँ, त्यसपछि अब भाग्यसँग धेरै कन्ट्याक्ट हुँदैन धेरैजनाको, अनि धेरैजनाले मलाई पनि कुरा गर्नुहुन्छ कि, अनि भन्नुभयो त्यो बहिनीको गीत रेकर्ड भयो कि भएन भनेर लगभग 2-3 अफर मैसँग आयो।
हजुर
अब यो के हुन्छ बिस्तारै थाहा छैन, तर त्यो आइसकेपछि मैले उसलाई फोन गरेर सोधेँ, अनि फोन गरेर सोधेँ गीतको के हुँदैछ भनेको मैले।
हजुर,
अनि पहिलोपटक के पहिलै पटक भनौँ न, लामो समयपछि, अगाडि पनि थियो थिएन त उसले आफै गरेको पनि, तर यसपटक
ए त्यताको कुरा नगर्न।
चाहिँ म आफै नै एउटा गीत बहिनीको लागि अन्तबाट अफर आउला पछाडि आउला नआउला, तर एउटा गीत चाहिँ म आफै नै बहिनीलाई स्टुडियोसम्म लगेर गराउँछु भनिसकेपछि चाहिँ मलाई खुसी लाग्यो क्या। अनि त्यसपछि सोधेँ, अब शब्द उसले लेख्छ राम्रो नै, मलाई थाहा छ लेख्छ, उसको कापीमा पनि धेरै गीतहरू होला नि, तर अब लेख्छ भन्ने मलाई चाहिँ थाहा थियो।
ए हो, हो, गोविन्दलाई सोधिदिनुपर्छ क्या यो कुरा चाहिँ, जापानमा छ क्या, त्यसलाई थाहा हुन्छ।
मेरो हाम्रो साथी थियो गोविन्द भण्डारी, उसले धेरै गीतहरू पहिला पनि लेख्थ्यो, तर अब आएका छैनन्, केही केही आएका छन्, अलग कुरा हो, शब्द चाहिँ लेख्छ भन्ने ग्यारेन्टी थियो। अनि सङ्गीत कसको तैँले पनि चिनेछस् मान्छे भन्यो मलाई होइन। अनि म एकछिन दिमाग घुमाएँ, कसले चाहिँ गर्नुभयो त सङ्गीत भनेको, अनि मनिष सरले हो क्या, मनिष सरले भने होइन। अनि हामीसँग मनिष सर पनि हुन्छ, थोरै मनिष सरसँग पनि कुरा गर्नु मन लाग्यो। तपाईँसँग चाहिँ गीतकै विषयमा कुरा गर्छु।
हजुर।
कतिको मेहनत पर्यो, अब भाग्यले फेरि तुरुन्त ल्याएर दियो होला शब्द, ल यो गर्नु पर्यो भन्ने, कसरी चाहिँ सुरु गर्नुभयो सङ्गीत, कति समय लाग्यो?
सरले मलाई म्यासेज गर्नुभएको थियो।
हजुर।
अनि म्यासेज गरिसकेपछि अनि कलमा कुरा भयो, कलमा कुरा भएपछि यस्तो यस्तो शब्द छ भनेर भन्नुभयो। अनि त्यहाँबाट यसको सङ्गीत गर्नु पऱ्यो। मलाई पहिला सुरुमा पनि भन्नुभएको थियो, कसले गर्ला भन्नुभएको थियो है हजुरले, कसले गर्ला भनेर भन्नुभएको थियो। हुन्छ जसलाई गर्न दिए पनि हुन्छ, राम्रो हुन्छ भनेर भनेको थिएँ। अनि तपाईँले गर्नु भनेर भन्नुभयो।
ए हजुर
अनि त्यो भनिसकेपछि अनि मलाई पनि एउटा कस्तो लाग्यो भने तपाईँहरू अब भाग्य सरहरूसँग जोडिनु पाउँदा होइन, यति राम्रो प्रतिभा भएको मान्छेसँग जोडिनु पाउँदा मलाई पनि खुसी लाग्यो नि त, ओहो राम्रो रहेछ।
हजुर।
अनि यसो शब्द हेरेँ, शब्द माथिकोले टक्क मन खायो क्या होइन। यतिकोलाई चाहिँ म आइन आएँ होइन, म एउटा जे भने पनि एउटा गर्दैछु होला, अझ प्रयास गर्नु पऱ्यो, कस्तो हुँदो रहेछ त होइन, नयाँ अनुभव पनि हुन्छ भनेर म त्यो बेलामा राति पठाउनु भएको थियो, रातभरि नसुती गरेँ, ठ्याक्कै उज्यालो भएको छ क्या।
गर्न सक्छु। हजुर। ए
गिटार बजाएर रातभरि ड्याङ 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 बजाएर उ गरेँ। अनि बिहान उठ्दाखेरि सर यस्तो यस्तो हुँदैछ भनेर फेरि सरले त्यस्तो छैन, त्यस्तो छैन।
छिमेकीले त खेदाएनन् नि। हजुर।
अनि फेरि अर्को शब्द पनि आयो, झन् मजा लाग्यो क्या। अनि दुइटालाई ट्याक्क कम्युनिकेसन गरेर चाहिँ सरले पठाउनु भयो। अनि सर र सङ्गीत गर्न थालेँ, अनि अलिकति म्युजिक बनाउन थालेँ, गर्दै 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 बिहानै आएर स्टुडियोको टाइम मागेँ, ल एरेन्जको एउटा बिट बनाउनु पऱ्यो, एउटा गीत गर्नु पऱ्यो भनेर मैले जीवनजीलाई भनिसकेपछि सरलाई गएको।
हजुर।
अनि यसो मेलोडी उ गर्दै जाँदा कहिलेकाहीँ आफ्नै काम आफूलाई हुन त कहिले पनि सन्तुष्ट हुँदैन, तर पनि एउटा भनौँ न आश लाग्दो चाहिँ आयो क्या, आश लाग्दो जस्तो भयो, ए ठिकै हुन्छ है क्या भनेर आएँ।
हजुर। ए ओके।
आएर अनि गर्दै जाँदाखेरि मलाई चाहिँ मजै लाग्यो।
हजुर।
हुन त आफ्नो काम सबैलाई मजा लाग्छ, आफ्नो सबै चिज, तर पब्लिकलाई मजा लाग्नु पऱ्यो मेन होइन, पब्लिकलाई लाग्नु पऱ्यो, अब दर्शकहरूलाई लाग्नु पऱ्यो।
अब आज त गीत पनि रेकर्ड भइसकेको छ। हजुर
अनि गर्दै गर्दै जाँदाखेरि अनि सरलाई पठाएँ, ल अझ यसलाई अझै निखारता बनाउनु होइन, अझ राम्रो गर्नु भनेर सरले भन्नुभयो।
हजुर। ए ओके। आज त गीत पनि रेकर्ड भइसकेको छ। बहिनीको स्वर चाहिँ तपाईँले त्यो गीत अब उसले गर्ने भन्ने भन्दा पहिला चाहिँ सुन्नुभएको थियो कि थिएन? सुन्नुभएको थियो।
सुनेको थिएँ मैले।
कस्तो लागेको थियो स्वर व्यक्तिगत रूपमा सङ्गीतकारको नाताले?
मलाई कस्तो होइन, मलाई एकदमै राम्रो लागेको थियो बहिनीको। सुरुमा भाग्य सरले लिनुभएको त्यो हाल्नु भएको थियो, अनि मैले यसो हेरेँ, अनि सुरुमा हेरेँ एकपल्ट त के भयो भने हेर्दा हेर्दै फुत्त गयो क्या, कहिलेकाहीँ जान्छ नि त फेसबुक, स्वाटै गयो।
हो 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 हो,
अनि फेरि सरको नाम
सर्च गरेर।
के थियो नाम चाहिँ?
सर्च गरेर अनि त्यहाँबाट प्रोफाइलभन्दा मुनि अब हाले हुनुहुन्छ नि त टुक्रा टुक्रा रिल्सहरू जस्तो।
हजुर।
अनि फेरि मजाले कस्तो राम्रो गीत। अनि मैले के सोचेको थिएँ भने भाग्य सरलाई एकपल्ट भनेर होइन, अब सरले आफैले पहिला गर्नु हुने रहेछ, अनि गर्नु भएन भनेदेखि म भए पनि एउटा गराउँछु भन्ने चाहिँ मेरो थियो क्या थियो।
हजुर। गर्नुहुन्छ कि नै? म गर्छु। ए ओके ओके।
अनि म कुरा गर्छु भनेर अनि फेरि सरको म्यासेज अब त्यही हो
आइरहेको छ,
आइरहेको छ होइन।
आज चाहिँ कस्तो गाउनुभयो नानीले? गीत गाएर पनि सकिसक्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
आज त एकदमै राम्रो गर्नुभयो, किनभनेदेखि जुन मैले सोचेको थिएँ अब काहीँ अब कतिपय कस्तो हुन्छ भने कसैको स्टुडियो भोकल जस्तै बाहिर राम्रो हुन्छ नि, स्टुडियोमा आएपछि केही न केही चिजहरू पुग्दै पुग्दैन क्या।
हजुर हजुर।
जति कहिलेकाहीँ बाहिर तपाईँ कुनै मान्छेले गाउँदाखेरि यस्तो मिठास हुन्छ नि, अनि स्टुडियोमा आउँदा त्यो फिलहरू केही नै हुन्न क्या।
हो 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 हो
कतिपयको स्टुडियो भोकल हुन्छ, बाहिर गाउँदाखेरि हावा सुनिन्छ नि, तर उहाँको दुइटै रहेछ, दुइटै राम्रो।
हो हो हो, राम्रो है।
अझ मलाई त के लाग्यो भने बाहिरभन्दा झन् स्टुडियोमा चाहिँ राम्रो लाग्यो होइन।
ए ओके।
जुन उहाँको त्यो हरेक कुराहरू एकैपल्टमा चाहिँ टक्क टिप्ने होइन, यसलाई चाहिँ यसरी गर यसरी गर भन्दाखेरि टक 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 टिप्ने। अघि गाडीमा आउँदा आउँदै पनि हामीले धेरै
गाडीमा हो क्या प्र्याक्टिसहरू।
ए हजुर है।
प्र्याक्टिस उहाँ मेन गऱ्यौँ होइन, गर्दै आयौँ।
ए हजुर,
जे होस् राम्रो, एकदमै राम्रो।
राम्रो भयो होइन त। के हुन्छ अब धेरै जस्तो चाहिँ कस्तो हुन्छ भने हतार गरेर कामहरू गर्ने, छिटो आउटपुट निकाल्ने भन्ने हुन्छ क्या। एकदम हतार गर्ने, गीतहरू फ्याटफुट गर्ने, निकालिहाल्ने भन्ने चलन छ क्या अहिले धेरै। नानीको के हुन्छ, भिडियो सहित आउँछ कि?
मलाई चाहिँ यसमा चाहिँ के भने यो हामीले खाता खोलिदिने काम हो। जस्तै धेरैले अवसर तँलाई पनि भन्नुभयो, मलाई पनि धेरैले, अरू धेरैले भन्नुभएको छ, सबैले नानीलाई साथ दिनुपर्छ क्या।
एकदम
हामीले त केवल खाता खोलिदिने मात्रै काम हो, त्यहाँ कति गीत हालिदिने, कति अवसर दिने त्यो चाहिँ हजुरहरूले, किनभने हामी त भोलि क्यामेरा बोकेर कता अर्का नानीतिर खोज्न जान्छौँ होइन।
दिने, एकदम।
जस्तै सुरुवातको लागि चाहिँ कहाँबाट, अमेरिकाबाट फोन आयो क्या, काट्नु काट्नु सर अहिले काट्नु।
अनि
अनि मैले चाहिँ के भने पहिलो चाहिँ अलिकति प्रचार गरेर एकैचोटि च्याउ जस्तै आयो भन्दा पनि गर्ने, सबै गर्ने, तर टक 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 क्या, बिहानदेखि बेलुकासम्म चारचोटि खाना खायो भने चाहिँ फेरि त्यो चाट खानाले नै असर गर्छ क्या।
बिस्तारै बिस्तारै एकदम।
गर्न चाहिँ सबै गर्ने। अनि मैले नानीलाई पनि भने, दादा इन्टरभ्यू दिन आउनुभएको छ भने के गरौँ भनेर सोध्नुभयो कि, यसरी नै सोध्नुभयो। अनि तपाईँलाई त जसले माथि पुऱ्याउनुहुन्छ भाग्य न्यौपाने भन्दा बेटर अर्को कोही आउनुहुन्छ भने त जानै पर्छ।
पर्यो,
अनि भाग्य न्यौपाने भन्दा कोही नयाँ आउँदै हुन्छ भने जानुपर्छ क्या।
जानुपर्छ,
कसले कहाँ लगेर कसको भाग्य चम्काउँछ थाहा नै हुँदैन।
थाहै छैन।
अनि मैले भने काहीँ केही त्यस्तो कतिपय अब गीत सङ्गीतमा चाहिँ के हुन्छ नि, सिन्डिकेट जस्तो हुन्छ नि, त्यो चाहिँ पटक्कै पनि गर्नुहुन्न, किनभने हामीले यो नानी जस्ता त धेरै ल्याइसकेका छौँ होइन।
हो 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 त होइन, जसको लागि लिएर आइयो उहीसम्म पुर्याउन सकिएन, आफैले मात्र सिन्डिकेट लगाइयो भने त त्यो अर्थ पनि भएन नि त, होइन त?
त्यही त, यस्तो पनि हो नि त। आज हामीलाई नानीहरू जस्तो कन्टेन्टमा लोभ गऱ्यौँ भने हाम्रो यात्रा उभेलै सकिन्थ्यो क्या।
सकिन्थ्यो
अशोक दर्जीकै बेलामा, त्योभन्दा अगाडि नै, त्यस पछाडि धेरै अहिले अवार्ड थापेका धेरै कलाकारहरू हाम्रा क्यामेराबाट आउनुभएको छ।
त्योभन्दा पछि पनि होइन। हो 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 हो।
त्यसमा नानीलाई पनि थप्न पाऊँ भन्ने मात्रै हाम्रो कामना हो होइन। अब यसमा चाहिँ के छ भने एउटा भिडियो बनाऊँ कि जस्तो लागेको छ क्या। अब गीत त लेखेँ, कस्तो लेखेँ त भन् त?
भिडियो बनाएर शब्द त खतरा होइन, यसले शब्द लेख्छ, मलाई थाहा छ कि थाहा छ, शब्द लेख्न सक्छ।
यसले लेख्छ क्या यसले।
मैले उसले मै लेख्छु भन्दाखेरि नै मैले फोन गरेर कसले लेख्ने, मै लेख्छु भन्दाखेरि नै यो लेख्छ, शब्द उसले लेख्छ, थाहा छ। सङ्गीतको कुरा हो भनेपछि सङ्गीत सरले भएपछि गर्नुहुन्छ भन्ने भयो।
मैले चाहिँ यो शब्द चाहिँ के भने अहिले अब नानीलाई अब अलिक नानीलाई पनि सुहाउने, अनि अहिले अब टिकटकको जमाना छ, टिकटकलाई पनि सुहाउने, अनि अलिक पारिवारिक शब्द क्या,
हो। यो मिठो प्रेम कथा जस्तो छ शब्द होइन, यो एउटा।
मिठो, एउटा श्रीमतीले आफ्नो श्रीमान देखाओस् होइन, एउटा प्रेमिकाले आफ्नो प्रेम देखाओस्, एउटा सम्बन्धले अर्को सम्बन्ध देखाओस् क्या, त्यस्तो खालको चाहिँ लेखौँ जस्तो लाग्यो।
हो हो हो। प्रेम।
अब कलमले लेखेको होइन, टाइप गरेको हो, समस्या यहाँ छ है।
जे होस् भिडियो आउँछ होइन त?
यो लेखेको भने चाहिँ होइन, भिडियोमा आउँछ मात्रै होइन, मै पो खेल्दैछु त है। अब यस्तो भिडियो आउँदैछ कि त्यो अब 2-4 दिनमा
कहाँबाट आउँछ भिडियो पनि जानकारी दिनु पर्यो। च्यानल आफ्नैमा आउँछ, त्यहीबाट।
त्यो तातो तातो खबर चलाउने भाग्य न्यौपानेकोबाटै आउँछ होइन। नानीको लागि चाहिँ एउटा के भने सुरु सुरु त जसले पनि गरिदिनुहुन्थ्यो होइन, र अर्को सुरु पनि नानीको नयाँ सुरु हो, सिर्जना सधैँ नयाँ हुन्छ क्या।
एकदम। हो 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 हो।
जस्तै अब भोलि यति अग्रजहरूले पहिलो यहाँ मोबाइलमा यति अग्रजहरूको म्यासेज देखेको छु क्या मैले, जस्तै उहाँहरूको भन्दा हामीले यो अगाडि गर्नु कहीँ अपराध पनि, योभन्दा राम्रो पनि अवसर भोलि नानीले पाउनुपर्छ क्या।
जुन पनि पहिलो हो, अर्को गीत गाउँदा पनि पहिल्यै जतिको मेहनत गर्नु परिहाल्यो होइन त? हो हो हो। हो, जस्तो पहिलो पहिलो भन्ने खालको हानथाप नगरौँ, पछिसम्म नानीलाई चाहिँ एउटा हजुर
यो हामी त साँच्चै भन्दा उहाँ पनि नगरौँ म होइन, यसो सेकेन्ड थर्ड गीतमा पनि नानीको राम्रो गीत कसैले गर्दै हुनुहुन्छ भने मैले पनि गएर नानीलाई सपोर्ट गर्छु।
गर्ने सहयोग एकदम।
किनभने उहाँको हिजो हामी उहाँको घरमा जाँदा एक्लै कुद्दै आउनुभएको थियो नि, अब उहाँ कहीँ कन्सर्टमा जाँदा धेरै उहाँलाई हेर्न कुद्दै आउनु क्या।
हजुर, हो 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 हो,
अनि टक्क मैले सुरुमा मैले त भाग्य मानिरहेको छु, म मात्रै सुनेँ, अब उहाँको गीत चाहिँ हजारौँले सुनुन् क्या टक्क।
सबैले सुन्नुपर्छ। ओके, अब नानीलाई, अब भाग्यलाई नै थाहा छ, नानीलाई चाहिँ एउटा गीत गाउन लाउनु पऱ्यो, कुन गीत मिठो गाउनुहुन्छ?
नानी अब दुईवटामा जाओस् ल, एउटा के होइन मल्टी ट्यालेन्ट हुनुहुन्छ उहाँ, जति नेपाली गाउनुहुन्छ त्यति हिन्दी पनि गाउनुहुन्छ होइन।
ए ओके।
अब यो गर्दैमा अर्काको देशको किन गायो भन्दा पनि उहाँको भित्रको स्किललाई चाहिँ एड।
होइन, गीत सङ्गीतको बाउन्ड्री हुँदैन, गाउन सक्दाखेरि जुन गाउँदा पनि। हो हो हो।
मैले एउटा भिडियो सानो हालेको थिएँ क्या उहाँलाई मतिर फर्काएर यसो गरेको, त्यो मेरो एउटा सानो पेजमा हालेको थिएँ, तर यस्तो गयो क्या यति धेरैले त्यहाँ छि भनेको चाहिँ कमेन्ट खोजेँ क्या मैले, नराम्रो कहीँ छैन, बरु दुई चारवटा गाली मलाई छ होइन।
हिन्दी गीतलाई, हिन्दी गीतलाई।
होइन नेपाली त 101 हो, हिन्दी पनि गाउनुहुन्छ। अब एउटा नेपाली चाहिँ नानी हिमालयलाई जाओस् न,
ल ओके।
हिमालयलाई ढाक्यो कान्छा, हिमालयलाई ढाक्यो कान्छा, हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले। हिमालयलाई ढाक्यो कान्छा, हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले।
मिठो होइन त, स्वर मिठो नै एकदम एकदम होइन त, एकदम आनन्द आउने खाले कि कसैको भोइस चाहिँ एकदम ठुलो हुन्छ, लाउड होइन, तर उहाँको चाहिँ सानो चिटिक्क तरिकाले।
चिनी जस्तै नै हो है। होइन यस्तो हो क्या, अब झापामा हुनुहुन्थ्यो, हुन त एकदम सुगम ठाउँमा हुनुहुन्थ्यो। अब कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने नानी लामो समय काठमाडौँ पनि बस्नुभएको हो क्या, यहाँ नानी बसेको ठाउँ वरिपरि धेरै स्टुडियोहरू थियो, तर के हुँदो रहेछ भने टाइम आउनु पर्दो रहेछ।
हो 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 हो
अनि यो अर्थले ठुलो अर्थ राख्दो रहेछ क्या। गोजीमा नि उहाँले हिजो मलाई अस्तिको दिन जाँदाखेरि तपाईँ आउँदा मैले अर्काको मोबाइल मागेर भिडियो बनाउँदै थिएँ भन्नुभयो क्या। जबकि भिडियो बनाउने अर्काको मोबाइल, अर्काको गीत गाउन अर्काको वाइफाई, त्यसरी उहाँले अब यो 20-22 वर्षको उमेरमा होइन गर्दै हुनुहुन्छ नि, आफैबाट त सुरु हुन गाह्रो थियो।
हो हो हो,
अनि जे होस् काठमाडौँ आइसक्नु भएको छ, अब मिडिया उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ।
हजुर, एकदम
किनभने हामी एक दुईजनाले मात्रै त केही पनि हुँदैन क्या, जति पनि अब सङ्गीतकार यो लेख्ने म जस्तै भनौँ न अब त
एकदम एकदम। अझै मुख्य कुरा अब धेरै ठाउँमा यो कुरा अर्थको कुरा आइहाल्यो, पैसै रहेछ, लगानी गर्ने पनि चाहियो।
सबैले हो त,
कोही शब्द लेख्ने हुनुहुन्छ होला, कोही सङ्गीतकार हुनुहुन्छ होला, कोही प्रड्युसर हुनुहुन्छ होला, गीत सङ्गीतमा लगानी गरिरहनु भएको छ वर्षौँदेखि लाखौँ भने तपाईँको लगानी चाहिँ एउटा चेली जसले आफूलाई गाउँछु म गर्न सक्छु भनेर निरन्तर भने नि, अर्काको मोबाइलमा अर्काको वाइफाईमा सुनेर त्यसरी मिहिनेत गर्नुभयो, त्यो पर्दा पछाडिको स्ट्रगल देखिँदैन।
हो त,
भिडियो आइसकेपछि भाइरल भन्ने जमाना छ क्या अहिले धेरै, तर त्यो स्ट्रगल चाहिँ गरेको हुन्छ जो कोहीले, नगरेको भए यत्तिको स्वर हुन्थेन होइन त।
छ त, हुँदैन थियो।
त्यो कारणले गर्दाखेरि उहाँलाई लगानी गरिदिँदाखेरि तपाईँलाई आत्मसन्तुष्टि मिल्न सक्छ होइन त,
होइन मैले त त्यो सुरु दिन भेट्दा नानीको लागि 1-1.5 लाख रुपियाँ चाहिँ मैले गर्ने, मैले युट्युबमा भिडियो हालिनँ क्या, खिचेँ त्यो जङ्गलमा त्यो बाँसघारीमा खिचेको थिएँ नि नानी, हालिनँ क्या।
गर्ने नै भयो भने।
फेरि के हुन्छ भने कतिपय ठाउँमा सुरु हुनु अगाडि नै विरोध होला कि होइन, कतिपय ठाउँहरूमा हामी सकारात्मकसँगै नकारात्मक पनि सोचिन्छ क्या।
हो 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 हो।
अनि फेसबुकमा रिल्सहरू हालेँ, अनि होइन जाउँ न लिएर
एकदमै धेरै सफलताको शुभकामना। आज पहिलोपटक स्टुडियो छिर्नुभयो, यसरी नै पहिलोपटक स्टेज होस् होइन, गीतहरू निरन्तर आउन्। अब यो आज एउटा गीत बाटो मात्रै खुलाइदिएको हो भाग्यले, मनिष सरले होइन। यस पछाडि तपाईँले हिँड्ने, तपाईँले आफै यो यात्रा गर्नुपर्ने, तपाईँलाई धेरैजनाले साथ दिनुहुन्छ, एकदमै आशा छ।
गुगल म्यापभन्दा लामो बाटो होस् होइन।
एकदम ओके होस्, ल शुभकामना। ल गीतको लागि सबैजनालाई शुभकामना, भाग्य सरलाई पनि शुभकामना।
ए अनि तैँले पनि अनि नमस्कार हान्थ्यो कि अनि।
खासमा त खास मनिष सरलाई हो कि अब परिहाल्यो हुलमुलमा?
होइन, यस्तो क्या, यस्तो क्या, नानीको एउटा मात्रै ट्यालेन्ट आएको छ, नानी बब्बाल नाच्नुहुन्छ, बब्बाल नाच्नुहुन्छ।
ए हो,
तर अब त्यो चाहिँ अहिले नगरौँ ल, म बरु धरानको अहिले लड्डु खुवाउँछु, बन्द गरौँ ल।
पछि पछि ए धरानमा लड्डु पाउँछ? ल thank you, thank you.
पाउँछ।